उठ्दा बित्तिकै स्कुल जाने पनि के चलन आयो नि प्रभु, 5 बजीदेखि उठेर हल्लाखल्ला गर्छन्, राम्रोसँग जाऊ है, बाई। बुवा उठ्नै बाँकी छ, यति गरिहाल्छु, बुढो पनि सुतिरह होला। यो मेसिनको ठाडोले फेरि कलर र बाउला कहिल्यै निकाल्दैन, फोहोर युनिफर्म। ओहो चिया खान खोज्यो होला नि। बुवालाई खाजा खुवाइहालेँ, बुढो आज अफिसमै खाने रे। यति काम अहिले नै सिद्ध्याइदिइहाल्यो भने मलाई पनि सजिलो हुन्छ क्या। कति आज त फेरि उता मेलामा पनि जानु छ मलाई। बुढो मान्छेको दाँतमा गद्रङ्ग ढुङ्गा लगाएर फेरि जात्रै गऱ्यो नि, जसै नहुने रहेछ के हो बुहारीको जात। केलाउनु त केलाएको हो नि मैले, फेरि केलाएर पकाउँछु। बिचरा बुढा मान्छेको दाँत कति दुख्यो होला होइन। यो आलुमा मलाई ठगेछ कि क्या हो त्यसले, कस्तो कुहिएको त है, जुन हेऱ्यो त्यही कुहिएको, जुन हेऱ्यो त्यही कुहिएको। त्यसले पनि के ठग्नु भन्न त भनेकै हो नि, यो आलु सस्तो छ, महँगो खाले राम्रो खाले लैजाऊ भनेर। अब आफूलाई पुऱ्याउनु पर्ने, फारो गर्नुपर्ने, सबै पैसा कता कता के के कुरामा चिप्लिरहेको हुन्छ, फुर्मास गरेर नि पुग्दैन, महँगी यस्तो छ, बच्चा बच्ची बुढाबुढी भागर, चेलीबेटी, चाडपर्व, ऋण धन के के हो के के हो, कसरी थेग्नु कसरी पुर्याउनु। अब सस्तो मुस्तो पनि जुटाउनै पर्यो नि, बुढी भएपछि त्यति पनि सघाउनै पर्यो। बुवा हजुर खाना खाँदै गरेछ, मलाई यहाँ ढिलो हुन्छ के, मेला लागेको छ अरे के गर्मीको, छिटो गयो भने कसैले छाने हुन्नन् लुगाहरू, ल्याएर आइहालेँ मैले। ओहो कति राम्रो राम्रो पाएँ नि मैले, छिटै आएर घर गएर भात खान्छु अब। धन्न गाउँको भाइ पनि भेटिहालेर छिट्टै आउन पनि पाएँ। फेरि एक रसेटो भाँडा छ, ओहो बच्चाहरूको फेरि गाडी बिग्रेछ बाटोमा, लिन जानुपर्ने छ। होस् एकछिन त यो भाँडा घिसिहाल्छु, यस्तो फोहोरै भाँडा राख्नै मन लाग्दैन, टल्ल टल्काउनु पर्छ, बरु हात खियोस् भाँडै खिरियोस्, भाँडा चाहिँ टल्काउनु पर्छ। त्यो राङ्टे पाङ्टे भाँडा चाहिँ चित्त बुझ्दैन आफूलाई। ओहो ढिला भयो होला तिनीहरू फेरि अहिले गाली गर्छन्, पानी पर्न लागिसकेको छ, छिटो हिँड्न छिटो हिँड्न बच्चाहरू, पानी पर्न लागिसक्यो, लुगा उठाउनै बाँकी छ, त्यत्रो लुगा सुकाएको छु। खाना पाकिसकेको छ है, हजुरहरू आफै पस्केर खाने, आज म यो लुगा मिलाउँछु।
पस्केर देऊ न हो, कसैको नभएको।
ओहो खाना त पस्केर खानु भने बच्चाहरूलाई होमवर्क गर्न त सघाएकै छैन मैले। बाउ फेरि यहाँ आएर बस्यो, होमवर्क पनि गरेकै गरेनन्, ए सुतिहाले जेसुकै गरून्। 12 बजिसकेछ, कस्तो भोक लाग्यो, खानै बिर्सेछु भने बिहान त मैले खाना। भोलि आफ्नो व्रत छ, के पकाइदिने होला त है यिनीहरूलाई। तरकारी पनि त्यही साग मात्रै छ। होस् छिट्टै उठ्नु छ फेरि भोलि। ओहो चरा कराइसके, घाम लागिसकेछ। बुवा मैले पूजा भाँडा माझिदिएको छु, सबै टलल्ल पारिदिएको छु, नित्य पूजा चाहिँ गरिदिनु है।
घरको
नअल्मलिनु है, बच्चाहरूलाई स्कुल जाने ढिलो हुन्छ फेरि।
हस् बुवा, मेरो परिवारलाई रक्षा गर्नु प्रभु, यति भए मलाई केही चाहिन्न। बाई बाई बच्चाहरू, टिफिन सिद्ध्याएर आउनु है, फेरि भाँडोमा फिर्ता नल्याउनु। आहा त साग आलु सुइक्क सिटी लगाइदिन्छु, क्या खुसी भएर खाने भयो बुढाले।
सस्तो सस्तो 100को 3 किलो मुला।
सस्तो पाएको बेला लिइहाल्नु पर्यो, टक्क टुक्क अचार हाल्नु पर्यो, पाहुना पछि आएको बेला नि सजिलो हुन्छ। ए भैया गयो जस्तो छ, फेरि बल्ल बल्ल लिएर आएँ, यता आगै निमिसकेछ फेरि।
ए बुढी छिटो गर, तेरो भात पाक्दैन।
नजानु न हो नजानु, तातो घाँस पस्किन्छु भने पस्किसकेँ मैले, पस्किसकेँ। ठुलो आगोमा साह्रो छु त, छिटो छिटो लाग, छिटो छिटो लाग, छिटो छिटो लाग। बुवा म हजुरलाई पनि पस्किन्छु है, बाउ छोरा सँगै खानु सजिलो हुन्छ के।
ल ल पस्की।
मेसिनमा लुगा पो थियो फेरि सुकाइदिइहाल्नु पर्यो, यत्रो लुगा छ फेरि धुन, बिहानभरि बच्चा पठाऊ, बुढोलाई अफिस पठाऊ, यो लुगा त धुने जाँगर छैन मलाई, कति हावा चलेको होला। धन्न सस्तो पाएको बेला यो मुला किनेछु, एक घाम सुकाइदिन्छु, बेलुका अचार हाल्नु पर्ला। ओहो छोरीको युनिफर्म पो फाटेको थियो फेरि, म त बिर्सिन्छु एकछिनमा, गइहालेँ। कस्तो शरीरले भर नपाएको, कस्तो धङधङ्गेको चक्कर लाए जस्तो, आँखा थाकेको छ, आँखा पोलेको पोलेछ, निन्द्रा त कहिल्यै पुग्दैन मेरो, ज्यानमा आराम कहिल्यै हुँदैन, जहिल्यै आलस्य भएको जस्तो, बिरामी भएको जस्तो भइरहेको हुन्छ। यत्रो मोटो घाटो छु, कमजोरी हो भनौँ भने दुनियाँ हाँस्लान्, यत्रो मोटो मान्छेलाई के कमजोरी भनेर। एउटा चाहिँ अब धागो बेर्न सकिरहेको छैन त मैले, कस्तो आँखा पोलेको फेरि। यति टेलरमा लगेर गयो भने 20 रुपियाँ माग्छ, 20 रुपियाँले एक मुठो धनियाँ आउँछ फेरि। धनियाँ आयो भने अचार खान नि पाइयो, तरकारीमा हाल्न नि पाइयो, माछा मासुमा हाल्न नि पाइयो। यति जाब लिएर पनि के जानु। यति गर्दा गर्दै त बच्चाहरूको के पुग्या हुन्न, घरमा के कामहरू छुटिरहेको हुन्छन्, के गरेर बसेछ हौ दिनभरि भन्ने सुनिरहनु परेको हुन्छ। ओहो मलाई त कस्तो गाह्रो भएको त है। म हुँ एउटा सामान्य गृहिणी जसले घरको काम गर्छ। घरमा के नै काम हुन्छ र? आफूले जन्माएको छोराछोरीको त अलिअलि काम गर्नु परिहाल्यो। घरमा बसेपछि आफूले खानुपर्छ, भात त पकाउनु परिहाल्यो। बुहारी भएर आइसकेपछि सासु ससुरा, भान्जा भान्जी, इष्टमित्र, टोल छिमेकी त्यो त गर्नु परिहाल्यो नि, कुन ठुलो कुरो हो र? बाहिर गएर कमाउनेलाई कति गाह्रो छ।
साथीसँग त्यो भेट हुँदा के काम गर्छस्? गृहिणी हुँ। किन आफ्नो समय यसरी खेर फालेको? के काम गर्नु हौ घर बसेर? आफूलाई कहिले आराम हुँदैन। बिहे भएको दिनदेखि सारा जिन्दगी यसरी नै बित्छ। मेरो आमाको पनि बित्यो, मेरो पनि बित्छ। घरको काम देखिँदैन, तर गृहिणीलाई एकछिन पनि फुर्सद हुँदैन। श्रीमानले कमाएको, बचाएको, जोगाएको, सम्पत्ति जोडेको त्यसको श्रेय सबै श्रीमानलाई जान्छ। तर श्रीमतीले कसरी त्यो व्यवस्थापन मिलाइन् त्यसको कुराकानी कसैले पनि गर्दैन। कति निन्द्राहरू, कति सपनाहरू, कति रहरहरूलाई मारेर उनले एउटा घरलाई घर बनाएकी हुन्छन्। त्यो कुराको कहिले पनि मूल्याङ्कन हुँदैन। मूल्याङ्कन सिर्फ पैसा कमाएर घरमा दिने मान्छेहरूको हुन्छ र पैसाको मूल्याङ्कन हुन्छ। त्याग, तपस्या, बलिदान अनि सहयोगको मूल्याङ्कन नहुँदो रहेछ। तैपनि ठिकै छ, म खुसी छु मेरो परिवारको निम्ति।